त्यो संस्थामा गएर जिम्मेवारी निर्वाह गरिसके पछाडि उसको 100% इमान्दारिता चाहिँ त्यो संस्थाप्रति हुनुपर्छ, त्यसको नियम कानुनमा बाँधिनुपर्छ। दमननाथ ढुङ्गानाले यो प्रयास सुरु गर्नुभएको त्यो बेलामा हामी कसैले बुझ्दै बुझेनौँ। मलाई लाग्छ र त्यो नबुझेको अहिलेसम्म हामी सबै त्यसको मूल्य चुकाइरहेको छौँ। हाम्रो अहिले
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सबै संस्थाहरू एकपछि अर्को धराशय किन बनिरहेको छ भने मान्छे खराब भएर होइन, त्यो इन्स्टिट्युसनप्रति न्याय गर्न सकेन। दमन दाईले हामीलाई त्यो बाटो देखाउन खोज्नुभयो, तर it was to early, एकदम छिटो भयो। हामी भर्खर आएको थियौँ, हामीले त्यसलाई बुझ्न सकेनौँ भन्ने लाग्छ मलाई। तर अब अहिले बिस्तारै बिस्तारै जसरी हामीहरू हाम्रो इन्स्टिट्युसन्सहरू बन्न सकेनन् भन्ने बहस फेरि अहिले फर्किएको छ। इन्स्टिट्युसन्सहरूमा अब भनौँ न सबैतिर नयाँ ढङ्गले खोज्नुपर्छ भनिरहेको बेलामा अब फेरि हामी फर्केर दमननाथ ढुङ्गानाले 48 साल पछाडिको 51सम्मको पार्लियामेन्टमा के रोल गर्नुभएको थियो भनेर खोज्ने ठाउँमा पुग्छौँ होला, मलाई एउटा कुरा लाग्छ। अर्को दमन दाईको मैले सम्झने कुरा भनेको एउटा घटनाबाटै भन्छु। म, गुरु घिमिरे, पुरुषोत्तमजी हामीलाई राजद्रोहको मुद्दा लागेको थियो र सिङ्गो काठमाडौँ देशभरि आन्दोलनले हामीलाई रिहा गरिसकेपछि सबैले अब हाम्रो पक्षमा नाराबाजी थियो भनेको भिड थियो। दमननाथ ढुङ्गानाले बुटवलमा गएर हामीलाई गाली गर्नुभयो, यी केटाहरूले ढाँटेको हुन्, यसले अदालतमा गएर ठिक बयान दिएनन्। वास्तवमा उहाँले भनेको कुरा एकदम ठिक थियो, तर कसैले सुनेन। एउटा मिडियाको कुनामा मात्र अब त्यसको रिपोर्टिङ भएको थियो। मलाई त्यो पढिसकेपछि त्यो बेलामा अलिकति नरमाइलो पनि लाग्यो, रिस पनि उठ्यो। तर पछि यसो सम्झिँदै गर्दाखेरि चाहिँ त्यो भिडले के भन्यो भन्ने कुरासँग चाहिँ त्यो कहिले त्यसको नबहकिने, वास्ता नगर्ने, त्योसँग सरोकारै छैन। कसले मलाई ताली पाउँछ कि भन्ने संस्कार त्यो पछिल्लो कालखण्डमा देखेँ मैले। लास्ट इयर हामीले पार्टी कार्यालयको कार्यक्रममा उहाँलाई बोलाएका थियौँ। उहाँको कुरा पटक्कै मलाई चित्त बुझेन, मैले उहाँमाथि उहाँलाई असहमति राखेँ। मेरो र उहाँको एकछिन त्यो कुरामा आफ्नो तर्कहरू पनि रहे, तर उहाँ आफ्नो कुराबाट डेक चल्नु भएन। उहाँले भन्नु गगन बाबुको कुरासँग मेरो असहमति छ, मेरो कुरासँग उहाँको असहमति छ, उहाँको कुरालाई म रेस्पेक्ट गर्छु, तर मेरो कुरा यही हो। त्यो एउटा कन्भिक्सनले चल्ने डेमोक्रेट हुन्छ नि, आफूलाई लाग्यो अरूको अरू म मेरो अरूसँग फरक मत छ, त्यो कुरालाई म स्वीकार गर्छु, तर मेरो मत मेरो मत हो भन्ने खालको एउटा थरो डेमोक्रेट निष्ठावान मान्छे। उहाँको अरू क्षेत्रको योगदान त छँदैछन्। मैले चाहिँ यसरी गरी खास गरी उहाँलाई सम्झन्छु।